सरकारले पेट्रोलियम पदार्थको सहज आपूर्ति नभएपछि आइतबारबाट सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। जोर बार जोर नम्बरका र बिजोर बार बिजोर नम्बरका गाडी चल्नेछन्। जोर बिजोर प्रणाली लागू गरेपछि सर्वसाधारणलाई यात्रा गर्न केही कठिन देखिएको छ। सर्वसाधारण आफ्नो यात्रा असहज बने पनि त्यसलाई कुनै प्रवाह गरेका छैनन्। बरु उनीहरूले अघोषित रूपमा भारतले नाका बन्द गरेर नेपाल र नेपालीलाई दुःख दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्।
कति जेल नाका बन्द गर्ने र कतिन्जेल चाहिँ डिजेल पेट्रोल यस्तो ढुवानीमा बन्द गर्छ, तर हामी डराउनेवालामा छैनौँ।
90% भन्दा माथि जनताले समर्थन गरेको संविधानलाई त विश्वले मान्नुपर्ने हो। 10% न माइनस हो। तपाईँको यो अघोषित नाका बन्द गर्नु भनेको उसले आफ्नो फाइदाको लागि चाहिँ उसले जे पनि गर्न सक्यो। यदि उसले नेपाल र जनता, नेपाली जनताको हितको लागि काम भएको देख्यो भने उसले चाहिँ जे पनि गर्न सक्दो रहेछ।
सर्वसाधारणले भारतले सधैँ नेपाललाई आफू अनुसार चलाउन खोजेको भन्दै भारतले नाकाबन्दी गरे पनि नेपाल आफ्नो अडानमा अडिग हुनुपर्ने सुझाव दिएका छन्।
यो म इन्डियाको नाङ्गोपन भन्छु। नेपाली जनताहरूले एक वर्ष होइन, एक दिन होइन, इन्डियाको सधैँभरि दबावहरू झेल्नु परेको हुँदाखेरि यो दबावलाई नेपाली जनताले आफ्नो ठाउँबाट र आफ्नो आफ्नो उसबाट धैर्यताका साथ सामना गरेर र इन्डियालाई यसपालि यसबाट विश्व सामु नङ्ग्याउनुपर्छ।
नेपालले आफ्नो विदेश नीतिमै सुधार गर्नुपर्ने कतिपयको सुझाव छ। अब नेपालीहरूले आफ्नै स्रोतको प्रयोग गरी आत्मनिर्भर बन्नुपर्नेमा सर्वसाधारणले जोड दिएका छन्।
आज 21औं शताब्दीमा आएर इन्डियाको जहिलेसुकै हस्तक्षेप सहेर बस्न सक्ने अवस्थामा छैन नेपाली र नेपालले पनि आफूले पनि अब पटक पटक इन्डियाको मात्रै मुख ताक्नुभन्दा पनि नेपाली आफूले पनि केही गर्नुपर्छ र हामी पनि केही गर्न सक्छौँ भन्ने कुरो देखाउनु पर्ने हुन्छ।
गर्न सके त हुन्थ्यो, चलाउने देश चलाउनेको उसमा भर पर्छ। अब हामी तपाईँ जनताले एउटाले मात्रै बोलेर गरेर हुँदैन, सारा जनताले गर्नु पर्यो नि त।
नेपाल स्वाधीन राष्ट्र हो। आम नेपाली सार्वभौम सत्ता सम्पन्न छन्। नेपालका बारेमा निर्णय लिन नेपाली सक्षम छन्। त्यसैले नेपालीहरूले गर्ने निर्णयलाई मित्र राष्ट्रहरूले साथ दिनुपर्ने आम नागरिकको भनाइ छ। क्यामेरामा सुरेश घिमिरेका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।